भनेको सुन्ने तिम्रो।
के भन्नु तपाईँलाई?
तपाईँले किन निर्माण सम्बन्ध दिएको निकायले?
तपाईँले अहिले आएर किन भत्काउन लाउनु भएको त? ल भन्नु त।
किन ट्याक्स लिएको? त्यो सार्वजनिक जग्गा हो भने
किन बनाउनु थियो?
लगत गट्टा भइसकेको अवस्थामा
लडखाट कसरी हुन्छ?
अनि नक्सा पास किन गरेर त?
त्यो त भएको छ त, हेर्नुहोस् नक्सा
जग्गा पास लडखाट हुन्छ, नक्सा
नक्सा पास किन भयो त?
कसरी भयो त?
पास किन गर्छ?
अनि मेरो त होइन,
दर्शकवृन्द, यति बेला हामी गौशालाबाट प्रत्यक्ष जोडिरहेका छौँ। चक्रपथ विस्तारको मापदण्डभित्र परेका घरहरू भत्काउन काठमाडौँ महानगर यति बेला यहाँ आउँदाखेरि स्थानीयहरूसँग देख्न सक्छौँ निकै विवाद भएपछि काम रोकिएको छ।
अनुसार गरौँ है, कानुन अनुसार।
हटाइदेऊ।
त्यो ग्रुपमा हटाउने जनतालाई
देख्न सक्छौँ चक्रपथ विस्तारको मापदण्डमा निकै धेरै घरहरू परेका छन्। कति घरहरूले मौजाब लिएका छन् भने कतिपयले लिएका छैनन् भनेर यति बेला यहाँ स्थानीयहरू भन्दैछन् भने यही विषयमा यति बेला यहाँ देख्न सक्छौँ मुठभेटै हुने अवस्था छ भने काठमाडौँ महानगर प्रहरी बल पनि देख्न सक्छौँ। नेपाल प्रहरीसँगै स्थानीयहरूसँगै अभियन्ता साथीहरूलाई पनि हामीले देखेका छौँ। गौशालामा छौँ हामी यति बेला। चक्रपथ विस्तारको मापदण्डमा परेका घरहरू कतिपय भत्किसकेका छन्, कतिपय मौजाब नपाएकाहरू यति बेला असन्तुष्ट छन् सरकारदेखि। पक्कै पनि निर्णय बन्छ, धेरै लामो समयदेखिको निर्णय हो चक्रपथ विस्तार भने अझैसम्म पनि चक्रपथ विस्तारले पूर्ण सबै चक्रपथ विस्तारको जुन सडकहरू निर्माण भइसकेका छैनन्। राज्यले दिनुपर्ने ठाउँमा दिने र लिनुपर्ने ठाउँमा लिदिएदेखि सायदै यस्ता समस्याहरू हुँदैन थिए होलान्। मापदण्डमा परेका घरहरूलाई मौजाब दिएर घर भत्काउँदाखेरि यस्ता समस्याहरू नै आउने थिएनन् होला। आज पनि देख्न सक्छौँ हामी यहाँ गौशालामा मुठभेडको अवस्था देख्न सक्छौँ। काठमाडौँ महानगर प्रहरी बल यहाँ देख्न सक्छौँ कार्यान्वयन गर्न आएको छ भने यति बेला यहाँ स्थानीयहरू यो काठमाडौँ महानगरको क्षेत्र अधिकार होइन भन्दै हुनुहुन्छ। कति।
त्यो त भएको छ त, हेर्नुहोस् नक्सा
जग्गा पास लडखाट हुन्छ, नक्सा
नक्सा पास किन भयो त?
कसरी भयो त?
पास किन गरे?
कसरी भयो त?
खै तपाईँलाई थाहा होला,
तपाईँहरूको निकायले गरेछ, तपाईँले छानबिन
होइन, मलाई थाहा होइन।
तपाईँलाई थाहा होला।
हुनु पऱ्यो नि।
तपाईँको गाउँमा त्यो टहरो बनाएर बस्ने हाम्रो त होइन, हामी त नक्सा पास गरेर
होला होइन के? त्यही भएर छ नि यो
हजुर हजुर, कुन चाहिँ घर?
मेरो उयो तल हजुर, त्यही तल घर हो।
चार पाँच घर 4-5 दिन रोक्नु। मैले फोन गरेको छु होइन, फोन गरेको छु तपाईँलाई, मैले भन्नु आग्रह मात्रै हो कि
कुरा गरे अचम्म यार। तपाईँहरूको पो सम्पत्ति होइन, हाम्रो त सम्पत्ति, हाम्रो त जिन्दगी यहीँ हो।
तपाईँहरूले हेर्नुहोस्, यहाँ खुर्सानीको धुलो लिएर के के गरे भयो हरकत मैले हेरिरहेको छु।
ल ल ल ठिक छ त्यो होइन, त्यो मात्र होइन,
हेर्नुहोस्, होइन, कानुन अनुसार खटेको कुरा र अवरोध खडा नगर्नुहोस्, जानुहोस्।
कानुन गैर संवैधानिक आउनु भइरहेछ, संविधान अन्तर्गत बसेर आउनु यार।
होइन, कानुन अनुसार तपाईँले गर्नु न।
तपाईँहरू गैर कानुनी काम गर्ने
सुमन सर, के हो तपाईँको भनाइ चाहिँ यो जुन चाहिँ महानगरपालिकाले यसरी गरिराखेको छ?
एकदम यो छ नि महानगर अन्तर्गत पर्ने यो कार्यक्षेत्रभित्रै पर्दैन एक। यो सबै चक्रपथ आयोजना सुधार आयोजना अन्तर्गत पर्छ होइन। यो हाइवे हो, ठिक छ, जनताले दिन्छु भनिरहेछ। महानगरले नक्सा पास गरेर पनि दिने, अनि ट्याक्स पनि उठाउने, अनि आफ्नो कार्यक्षेत्र मिचेर चाहिँ यहाँ काम।
हुन्छ प्रोसेस के भयो
अब प्रोसेस छ नि, यदि गैर संवैधानिक भयो भने यो कानुन सबैलाई लाग्छ। हेर्नु, संविधान भन्दा कोही माथि छैनन्। अब जुन बालेनजीले आफ्नो कार्यक्षेत्रभन्दा बाहिर आएर काम गरे हो, उहाँको कार्यक्षेत्र यो हाइवेमा छैन। एक नम्बरमा यो प्राधिकरण अन्तर्गत या सडक विभाग अन्तर्गत पर्छन्। अब यो चक्रपथ सुधार योजनामा पर्छन्।
भनेको महानगरले कार्यक्षेत्र बाहिर हात हाल्यो।
हाल्यो, त्यही भएर मैले हालेँ। ल ठिक छ, सघाउन आयो माने, सघाउनलाई अर्को पक्ष पनि हुनु पऱ्यो नि, अर्को पक्ष त छैन। उहाँले चाहिँ पुनःपाठ एकचोटि कुरेर के फरक पऱ्यो भने नि, पुनःपाठ आउनु 1-1.5 महिना लाग्छ। त्यो यदि अब पुनःपाठमा क्षतिपूर्ति मुआवजा 1.5 महिना भड्का भनेर आइदियो भने अनि क्षतिपूर्ति कसले दिने? महानगरले दिने होइन, त्यो त प्राधिकरणले दिने हो, मन्त्रालयले दिने हो। अनि यो चिज जनता बिचमा परेन भने नि, यदि अब यो भट्काइयो भने बस्ने बासको त्यसको ठाउँ कहाँ छ? अब भड्काउनलाई त केही चाहियो नि त, सूचना टाँस्नु पऱ्यो, सूचीकरण
जस्तो महानगरले मुआब्जा पहिल्यै पाइसकेको ठाउँ हो गौशाला भनेको झुटो हो त्यो?
होइन। मैले भन्नु खोजेको के भने, यदि कसैले मुआवजा लिएको छ भने त्यसलाई तोड्नुहोस्, त्यसलाई लिइसकेका मान्छेलाई यकिन गर्नुहोस्। उहाँले यकिनै गर्नुभएको छैन के, कसले मुआवजा लियो, कसले मुद्दा हालेछ, त्यो सबै हेर्नु पऱ्यो नि। 74 सालमा फुल बेन्चबाट निर्णय गरेर जनताको निजी सम्पत्ति लिन्छ भने क्षतिपूर्ति मुआवजा दिएर जनतालाई व्यवस्थित गर भनेर निर्देशात्मक आदेश सरकारले जाहेर गर्दाखेरि भने उहाँहरू यो पढ्नुहुन्न भने नि, उहाँ त्यो पूर्णपाठ पढ्नु पर्ने 74 साल 6 महिना 2 गतेको।
जनताको अधिकार सुनिश्चित हुन्छ भनेर त्यो लेखेर राखेको छ। यदि विकासै गर्नु छ भने साइट क्लियर गर्नु, जग्गा प्राप्ति गर्नुहोस्, जनतालाई व्यवस्थित गर्नुहोस्, कन्सेन्ट लिनुहोस्। यदि सरकारसँग पैसा छैन भने जनतालाई सहमति लिनुहोस् भनेर भनिरहेछ। उहाँहरू चाहिँ यसरी बल डोजर आतङ्क मचाएर जनताको जीवनमाथि खेलवाड गर्न पाइँदैन नि। अब उहाँहरू यति पिरामा छन्, कोही हार्ट एट्याक भएको छ हेर्नुहोस्, कोही यसै तनावमा छन्, स्ट्रेसमा छन् होइन। यसरी हार्ट एट्याक भएर मान्छे मऱ्यो भने मान्छे कसले मार्यो भन्ने? राज्यले यसरी मार्नु पाइन्छ? पाइँदैन। त्यही भएर चाहिँ तपाईँ हामी सबै नागरिक हो होइन। नागरिकता हामीले पाउनु भनेकै तिनवटा चिजको लागि, एउटा स्वतन्त्रताको लागि, एउटा बेसिक निड्सको लागि, एउटा चाहिँ सेक्युरिटीको लागि हामीले नागरिकता दिने हो। त्यो चिज तिनटै नपाएपछि हामी अनागरिक भएनौँ भने नि।
जस्तो तपाईँ अब मेयर साहबसँग भेट्न जाने भन्दै हुनुहुन्थ्यो, के हुन्छ तपाईँको त्यहाँ कुरा के राख्नु?
अब त्यहाँ मेयर साहबको एटिच्युड त थाहा छ, आएपछि भेटघाट गर्दैनन्, उहाँ त यहाँको राजै छन्।
तपाईँसँग पनि
मलाई पनि गर्छ होला सायद, अब हेर्नु जानुपर्छ। अब
सँगै गाडीमा विजय जुलुस गर्नुभएको थियो नि सर, तपाईँ खुसी हुनुहुन्छ कि अहिले त्यसमा दुःख लागिरहेछ?
मैले त राम्रो कामको लागि म होइन, मलाई राम्रो काम गरेर म खुसी थियो। यो गलत काम गरेर म नागरिकको हैसियतले सचेत गराउनु दायित्व मेरो हो भनेर बारम्बार मैले गरिरहेको छु होइन। अब खबरदारी पनि गरेको हो। उहाँ विरोधी सम्झिन्छ भने अलगै कुरा, मैले सचेत उहाँलाई बचाउनलाई मैले काम गरिरहेको हो। गलत ट्र्याकमा नजानुहोस् है, युवाको भविष्य उहाँहरूसँग जोडेछ भन्दा भन्दै पनि अब गलत ट्र्याकमा गयो भने म त उहाँको एगेन्स्टमा त यहाँ सबै तयार गरेर बाहिर निस्किनु पऱ्यो उपत्यकावासीहरू। किनकि यहाँको अधिकार पाएन भने, संविधानले दिएको अधिकार पाएन भने तपाईँ पनि हाम्रो साथमा आउनुपर्ने हुन्छ। नागरिकको मौलिक हक एकजनाको घुम्नु पनि 3 करोडको घुम्नु हो नि त।
जस्तो सर भेट नदिने आफ्नो ठाउँमा छ, भेट भयो भने के हुन्छ तपाईँको कुरा के राख्नु?
भेट भयो भने यो कुरा हुन्छ, तपाईँ पुनः नागरिक नछुन्नुहोस् होइन।
तपाईँको क्षेत्राधिकार होइन।
त्यही भएर तपाईँले सहयोग माग्यो भने जानुहोस् होइन, सहयोग मागेको छैन तपाईँले यसरी आएर नगर ल्याएर चाहिँ जबरजस्ती गर्न पाइँदैन होइन। आफ्नो संविधानभित्र बसेर तपाईँ जित्नु भएको हो, संविधानभित्र बसेरै काम गर्नुपर्छ। स्थानीय सरकार ऐन छ, उहाँले 74 74 भनिराख्नु भएको छ, 74मा सघाउन पाइन्छ उहाँले चाहिँ नि। अब उहाँले सहयोग माग्यो भने आउनु पाइन्छ आफ्नो क्षेत्राधिकार भएको ठाउँमा, तर घर डोजरले फुटाउनु चाहिँ पाइँदैन कि।
जस्तो केही समय अगाडि गौशालामै यो डोजर चल्दाखेरि उहाँले एउटा स्टेटस राख्नु भएको थियो, राजनीतिको गन्ध आयो, विरोध भयो भन्दै हुनुहुन्थ्यो, त्यो छ र सर?
यहाँ राजनीतिक गन्ध होइन, यो जनताको घाँस बाँस कपासमा छोइरहेको छ हेर्नुहोस् होइन। घाँस बाँस नभएपछि मर्न मार्न तयार हुन्छन्, यदि मारिन्छ भने मर्न मार्न पनि तयार हुन्छन् कि। त्यही भएर यो कुरा बुझ्नुपर्छ उहाँले होइन। यदि आफ्नो घाँस बाँस कपास भएन भने, जिउँदो लास भएर बस्नु छ भने मारेरै जान्छन् त मान्छेले पनि, नागरिक पनि चुप लाएर बस्दैनन्। त्यही भएको कारणले उहाँ सचेत हुनुपर्छ, उहाँले अब सुधार गर्नुपर्छ। यो निजी सम्पत्तिमा हात हाल्नलाई, कसैको घाँस बाँससँग जोडिएको, ज्यानसँग जोडिएको घर फुटाउनलाई 100 चोटि विचार गर्नुपर्छ उहाँले। उसको घाँस बाँस ठिक छ कि छैन, अन्त ठाउँ छ कि छैन, फुटाउनु अगाडि पनि सोच्नुपर्ने हुन्छ कि, पृष्ठभूमि थाहा पाउनु पर्यो।
पृष्ठभूमि थाहा पाउनु पर्यो।
त्यही भएको कारणले ब्यालेन्जीको त्यो जुन प्रक्रिया गलत भएको हो, त्यो प्रक्रिया विरुद्धमा म निरन्तर फाइट खेलेर आएको हो, अहिले पनि खेल्छु उहाँसँग। यदि उहाँले सचिनु भएन भने यो उपत्यका बल्छ। किन बल्छ भने यो 10 वर्ष पूर्वकालदेखि यहाँ भूमिमाथि आक्रमण भइरहेछ कि। यो कस्टोडियन को भने नेवा आदिवासीहरूलाई कन्सेन्ट नलिकन के गर्न पाइँदैन भने इन्टरनेसनल ल छ, ILO 169 UN drip एफपिक लिनुपर्छ, फ्री प्रायर इन्फर्म कन्सेन्ट लिनुपर्छ। यो ब्यालेन्जीले परेको छैन जस्तो लाग्यो। आदिवासीको हक अधिकार के हुन्छ भन्ने कुरा अहिलेसम्म हामीले मागेको छैन। हामी राइट होल्डर हो भनेको छैन। यो ठाउँको स्टेक होल्डरको राइट होल्डरको कानुन के हुन्छ भने मैले बोलेको छैन अझ पनि, उहाँले अझ पनि पढ्नु भएको छैन। भोलि गएर राइट होल्डरको कुरा निकाल्यो भने स्टेक होल्डर उहाँ हुनुहुन्छ, फेरि थाहा पाइराख्नुहोस् होइन। यहाँ के गर्नलाई हामीले सोध्नुपर्ने हुन्छ भने भोलि त्यस्तो कानुन पनि छ, तर हामीले त्यो अहिलेसम्म भनेको छैन, किनकि व्यवस्थित होस् भन्ने चाहन्छु। उहाँलाई व्यवस्थापन गर्नलाई पठाएको हो। यदि उहाँले यो भताभुङ गर्छ भने हामी छोड्दैनौँ यो।
ओके भने हस्, धन्यवाद सर।